र लिम्बू टर्मिनोलोजी अब किराँतसँगै ल किराँत ल त छोडौँ, लिम्बू कसरी छोड्छस् त भन्ने कुरो त आइगयो नि त होइन।
आयो, राई पनि आयो।
राई पनि सुब्बा पनि कसरी छोड्छस् त होइन। लिम्बू छोड्दा त इतिहासै सकिन्छ, सुब्बा छोड्दा पनि इतिहासै सकिन्छ नि, सकिन्छ, हिस्ट्री नै त सकिन्छ सबै सकियो नि त होइन।
राई छोड्दा पनि भनौँ न हाम्रो एउटा।
इतिहास भन्ने कुरो त हार्ने र जित्ने दुईटा त हुन्छ, जित्ने बेगर पनि त अपुरो हुन्छ, के अरे हार्ने बेगर पनि अपुरो हुन्छ होइन। मैले एउटा अब छोडौँ होइन, यो किराँतै होइन छोडौँ भनेर भन्दा पनि यो जस्तो लिम्बू र किराँतमा चाहिँ अलिकति फरक चाहिँ छ सर। लिम्बू भने त मेरो व्यक्तिगत सोचाइ मात्रै कुरा हो होइन। लिम्बू भन्दा चाहिँ कि त यो लुङबोङबाबाट गोर्खाली लुङबोङबा सुनेर कि लिम्बू भनेको हो, कि त सुस्वा लिलिम याक्थुमाङ भनेर सुन्दा लिलिम सुन्दाखेरि के अरे यो लिम्बू भनेको हो। यो दुईटामा एउटा हो। जस्तो इमान सिंहले खाम्बोङबालाई खम्बु भन्दा हुने इमान सिंहले त लुङबोङबालाई लिम्बू भन्दा के हुन्थ्यो त बुढाले? तर बुढाले त ली आबु भनेर राखिदियो होइन। इमान सिंहले लुङबोङबालाई लिम्बू भन्ने हो त्यो विवादै हुन्थ्यो, त्यो सकिजान्थ्यो। तर उसले बुढाले ली आबु भनेर राखिदियो होइन। अब 10 सरदार इमान सिंहले भनेको 10 तपाईँले भन्दै हुन्छ, अघि प्रश्न उठाइसक्नुभयो त यसको प्रमाणीकरण के त 10 लिम्बुवानको कुरा आइसक्यो नि सरले होइन। फेरि त 10वटा सरदारमा इमान सिंहले के गरिदिनु भएको छ भन्दाखेरि एउटा 10वटा सरदार अर्कै लेखिदिनु भएको छ, एउटा 10वटा सरदार अर्कै लेखिदिनु भएको छ होइन। अब पहिलेको 10वटा सरदार त तोतोलियाङ के केहरू भन्ने कहिले सुनेकै देख्दै देखिँदैन होइन। पछिल्लो त एटेन भ्यान्सिटारले लेखेकै कुराहरू नै आएका छन् होइन, भ्यान्सिटारले लेखेकै कुराहरू आएको छ। अब त्यसमा पनि त्यो पनि आलोचना मुक्त छैन होइन। जस्तो त्यो हसन स्ट्रिटमा पनि 10वटा ठाउँको नाम दिएको छ होइन, तर अलिक त्यस्तै छ, तिलिङहरूको पनि गढी देखाइदिएको छ होइन, एक दुईवटा भेटिएको छैन। अब 10वटा सरदारमा पनि जस्तो थकथक आङबोङ भन्छ होइन। अब आङबोङहरूको चाहिँ के अरे ठाउँ चाहिँ अब चाँगे नेसुमतिर पर्यो होइन। अब यक फेरि यता नेगरादिन देखाइदिनु भयो। अब आङबोङको ठिकै छ, नेगरादिनको पोमाजङ, अब पोमोहरू बस्छन् त्यहाँ, पोमाजङ यक त ठिकै त देखियो, ठिक छ, त्यसमा आपत्ति मान्नु त भएन। तर त्यो थकथक आङबोङ अगाडिको हो कि त त्यो के अरे थिन्दोलुङ खोया
थिन्दोलुङको यहाँ अगाडि हो।
होइन, चाहे होइन। अब थिन्दोलुङ खोयाङ पनि त्यो 10 सरदारमै आएको छ। इमान सिंहले लेखेको थिन्दोलुङ खोयाङको चाहिँ गढी कहाँ देखाइदिएको छ भने हस्तपुर देखाइदिएको छ, र थकथक आङबोङ पनि पोमाजङ देखाइछ। अब वंशावली निकाले चाहिँ म्याङबोले के भने थिन्दोलुङ खोयाङदेखि धेरै पुस्ता मुनि चाहिँ थकथक आङबोङको भनेर देखाइदियो। भनेपछि प्रश्न चिन्ह त आयो नि त होइन, समय त मिलेन होइन। अब त्यस्तै ताक्लुङ खजुमाङ भनिदिनु भयो। ताक्लुङहरू भनेको ताक्लुङ भनेको खेवारको यक हो, अब खजुमको यक त फेरि ताक्लुङ होइन, यो मै चम्खासिङ होइन। त्यसैले अब जस्तो सामनुक्ली साम्बाङ भनिदिनु भयो त सामनुक्ली साम्बाङ कुन साबा हो? मिया खोलाको त्यो साबा हो कि अब यता तम्मर खोला लेवा साबा हो कि? अब उनको गढी कहाँ त होइन, उनको राजधानी अथवा उसको ठाउँ कहाँ त, फर्ट कहाँ त, क्यासल कहाँ त होइन। अब तम्मर खोलाको तम्मर खोला मात्रै भनिदिनु भयो होइन, त्यहाँ त दुईवटा खोला झर्छ, एउटा गोलाबाट आउने हिन्दिरी याङदाङमा झर्छ तम्मर खोला, अर्को यता कुम्भकर्ण फेदीबाट आउँदै के अरे मुदिकुम लेवामा अथवा घुन्सा खोला झर्छ। अब कहाँ हो त होइन। अब साबाहरूको बसाइ चाहिँ घुन्सा खोला यतापट्टि आसपास यता बढी त्यो हेलोक सेलोक उताबाट अलिकति नजिक देखिन्छ। अब फेरि तम्मर खोला। त्यसैले इमानसिंह चेम्जोङले भन्नुभएको 10 लिम्बूहरू पनि आलोचना मुक्त छैन होइन। त्यसैले अब मैले चाहिँ यसमा के भन्नुपर्छ होला, जस्तो सरले एउटा काल भन्नुभयो, एउटा सरले सावा याङ काल नै राखिदिनुहोस् होइन, सावा याङ नै भनिदिनुहोस्। सावा याङ भनेपछि तपाईँले मुन्दुमी पिरियड सबै समाप्त हुन्छ होइन। जब राजनीति राज्यको कन्सेप्ट आउँदाखेरि सरले अब माने नमाने पनि 10 लिम्बू चाहिँ लेख्नै पर्छ जस्तो लाग्छ। किनभने 10 लिम्बूका थितिले भनेर प्रशस्तै कागजातहरू भेटिन्छ।
त्यसले कुन एजलाई मान्नुपर्छ, कति सहीले कति चाहिँ
10 लिम्बूदेखि जब एउटा एज त अब एउटा तोकौँला होइन, एउटा बनाएर इपोक त तोकौँला, तर 10 लिम्बूदेखि चाहिँ अलिकति चाहिँ अब लिम्बूहरू
त्यो लिम्बू नै भन्ने किनभने त्यो लिम्बू भनेको त शब्दै थिएन होला नि त त्यति बेला त।
10 लिम्बू अब होइन ठिक हो भन्नु त होइन, थिबोङ याक्थुङबा नै भन्छ कि, तर जे भने पनि होइन।
अँ अँ
अब 10 लिम्बूका थितिले भनेको कागज त भेटियो नि त होइन, सेनकालको कागज पनि छ त्यो, र यता हिजो अस्तिसम्मको त्यो कागज 10 लिम्बूका थितिले 10 लिम्बूका थितिले भयो भने मलाई चाहिँ लाग्छ त्यसले त एउटा राजनीतिक ठाउँ पनि लिन्छ।
अँ
अब त्यही भान्जी टाटाले पनि 10 लिम्बू भनेर सरदारको प्रश्न लेखेका छन् होइन। त्यसैले अब किपटकाल र 10 लिम्बूदेखि 10 लिम्बू राखेर त्यति बेला चाहिँ राज्य निर्माण, जो चाहिँ राज्य निर्माण जतिखेरको अवस्था हुन्छ र एउटा समाज र परिवारको निर्माण र साहब त्यो तिनवटा राख्दा हुन्छ। मेरो सरलाई अनुरोधै मात्रै हो होइन। अब यो सर्वमान्य त अब किराँत अथवा अहिले त किराँत भन्ने साथ या लिम्बू भयो याका सुनार सबैलाई किराँतले समेटिरहेछ। त किराँत छोड्ने हो भने यसो सर्वमान्य चाहिँ के अरे नाम चाहिँ के राख्नुहुन्छ त, यो सबै जात जातिलाई नै समेट्ने गरी भन्ने सरको कुरा। अब यसमा त के भने नि सर, अब अहिले जस्तो एक नम्बर प्रदेश त बनियो नि त होइन, यहाँ अब लिम्बुवानको पनि हालिसके, उता के अरे खम्बुको पनि सबै हालिसके होइन।
सबै मिचियो।
अब यो किराँत भन्ने अब चाहे जे जसले गरे पनि अब एउटा किराँतहरू यो खम्बु याखा जात जाति सबै कुराहरू अब बढी चाहिँ यही अध्ययन अनुसन्धानको बढी चासोको विषय बन्लान् सर होइन। अब त्यस्तो जातिगत राजनीति त भएर मलाई आउँछ जस्तो लाग्दैन। त्यसैले अब लिम्बू हामीले लेखि नै सक्यौँ होइन, अब किराँत हामीलाई भन्नेले भनि नै सके होइन। खालि हाम्रो कुरा के हो भन्दाखेरि यो किराँत शब्द चाहिँ हाम्रो अध्ययन अनुसन्धान, हाम्रो पहिचान, हाम्रो सम्पूर्ण कुरालाई जोडिएर चाहिँ किराँत शब्द प्रयोग भयो भने चाहिँ भ्रममा पर्छौँ भन्ने मात्रै हो सर होइन। अब मैले किराँत छोडौँ भन्दा कसले छोड्छ त होइन? सकिन्छ र सबै सकिँदैन नि सर, सकिन्छ, सकिँदैन होइन।
हजुर हजुर,
तर खालि हाम्रो चाहिँ जस्तो
तपाईँको अलिक परदेखि।
हाम्रो जातिको बारेमा हाम्रो संस्कार संस्कृति आस्था विश्वासको मा चाहिँ यी कुराहरू राजनीति सबै कुरा जोड्दाखेरि चाहिँ हामी भ्रममा पर्छौँ भन्ने मात्रै हाम्रो कुरा हो। हामी किराँत छोडौँ र किराँत लेखौँ किराँत गरौँ भन्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत कुरा चाहिँ त्यो होइन। अब जस्तो धर्मको कुरामा हामी अघि भन्यौँ, हामी किराँत धर्मावलम्बी होइन, किराँत त म त धर्मै होइन भन्छु होइन। अघि मैले भने त्यो एउटा फालुनन्दको चेलाहरूले सबैको सर्वमान्य धर्म गुरु हुन खोज्दाखेरि किराँत धर्म भएर आएको मात्रै मैले त्यो कुरा भनिसकेँ होइन। अब इतिहास अब सरले अहिले शाहयाङ होइन, सरले अब जस्तो एउटा कुरा सरले मलाई भन्नु खोज्नु भएको के भने जस्तो शाहहरूको इतिहास भने चाहिँ पृथ्वीनारायणले हर नाम आउँछ होइन, त्यस्तै लिम्बूहरूको हिजो राजा त्यो नाम के भन्छ शाहयाङकै नामहरू आउँछ सर होइन। जस्तो अब के अरे तापेश्वर लम्बाङ भन्छ, नियारा थोक्चङाङ भन्छ, लाला सपाङ भन्छ होइन, ख्याचे उपानाङ भन्छ, साउन लुङ भन्छ, नामै नाम आउँछ। सायाङ अब सेथेर सेनियाङ होइन, साथार सेथेर सेनियाङको कुरा आइहाल्छ सर होइन।
नामै नाम आउँछ अरे।
हाम्रो के अरे आइन्स्टाइन भने पनि हाम्रो चाहिँ जे भने त्यही सेथेर सेनियाङै हो, आगोसँग सबै जोडेर त्यही आउँछ होइन। त्यसो भएकोले मैले चाहिँ हजुरलाई चाहिँ मेरो चाहिँ एउटा अनुरोध, एउटा शाहयाङ त्यहाँबाट 10 लिम्बूको भनेर अब राख्नु नै होस्, अग्ली गएर थिपोङ याक्थुङ भनेर राख्नु, थिपोङ याक्थुङ अग्ली दस राख्नु, अनि त्यहाँबाट किपटकाल राख्नुहोस्, त्यहाँबाट त आइगयो नि सजिलो होइन।
त्यहाँ त सजिलो छ,
यदि तिनवटा सरले राख्नुभयो भने अब सिरजङ्गाको म कुरा छ, ठिक सिरजङ्गा मैले कुरा छु।
त्यो औँसीदेखि यताको चाहिँ एकदम क्लियर छ त्यहाँदेखि एकदम क्लियर छ।
अब यो भयो सर होइन। अब सरले अघि यो कल्चर र यो युमा चाहिँ सर होइन ठिक छ होइन, त्यो सही कुरा छ।
त्यो सुन्दाखेरि त्यो सुन्दा त्यो लागेको मलाई।
सिक्किमेले दियो भने यो फेदाङबा साम्बा येवाहरू सबै यो त ट्रेडिसनको त यही त कुरा हो जस्तै उसले एसआर खजमले होइन, यही भनौँ त ट्रेडिसन हो। युमा भनेको धर्म हो भन्ने जस्तो उनीहरूले धर्म र के अरे संस्कार, धर्म र परम्परा र धर्मलाई चाहिँ पाट पाट गरेर हेर्नुपर्छ भन्ने उहाँहरूको हो कुरा होइन। तर अब हामीले तपाईँ के अरे परम्परा र लिम्बूको हाम्रो परम्परा र संस्कार छुट्याएर त बनाउनै सकिँदैन सर होइन। अब धर्ममा चाहिँ खासै के हो भने अब स्वर्ग नर्क र आचार संहिता त हुनैपर्छ र पवित्र स्थल हुनैपर्छ होइन। तर हाम्रो के भयो भन्दाखेरि लिम्बूको चाहिँ होइन हामी प्रकृतिवादी हो, हाम्रो स्वर्ग छैन, यस्तो के अरे नर्क छैन, चाहिँ हाम्रो चाहिँ धार्मिक अब स्थल पनि अब।